उनी छिनछिन पाउजु अनि छुनछुन चुरा बजाउँदै कहिले यता कहिले उता गरिरहन्छिन्। मेरो दैलोलाई किनार बनाएर तरिरहन्छिन्। हिल जुत्ताको टक टक आवाजमा सरर र सारीको पारी र सबको पारिरहन्छिन्। कहिले स्वाक्क बनाउँछिन् पर्दा अनि ढ्वाक्क बनाउँछिन् ढोका। कहिले झ्यालको पर्दाबाट चिहाउँछिन् बाहिर, कहिले लम्तन्न ओछ्यानमा पल्टिरहन्छिन्। पाउजूले मेरो कान ठाडा बनाउँछन्, चुराले झन् कम्पन बढाउँछ, जुत्ताको टकटकले मेरो मुटु ढकढक बनाउँछ। धन्न सारीको सबको र पारीले स्थिर बनाउँछ। ड्याममा ढोका थुनेर, झ्यालको पर्दा तानेर, मधुरो पहेँलो बत्ती बालेर मध्यरात्रिमा घुरमहिलो आफ्नो प्रतिबिम्ब हेर्छिन् ओली, दराजमा टाँसिएको ऐनामा नग्न भएर। म पनि यस्तै सोध्छु मध्यरात्रिमा, मेरो कोठै छेउ अर्को कोठामा बस्ने ए परम सुस्त्री, म आँखा उठाएर हेर्ने आँट गर्दिन तिम्रा नितम्बमा, उठ्दैनन् मेरा हातहरू अभिवादन भनेर, हेर्दैनौ सिधा नजरले एक झलक झुकेका मेरा आँखाहरूमा। अब नझस्काउ मेरो मस्तिष्कलाई नग्न भएर, नतर्साउ म एकाग्र तिमीलाई कल्पिरहेको बेलामा मलाई भोग्न देऊ। मेरो कल्पनामा धमिलो पहेँलो बत्तीमा घोरमहिलो तिम्रो नग्न प्रतिबिम्बमा मलाई डुब्न देऊ। ए परम स्त्री, मलाई डुब्न मन लागेको तिम्रो आँखा कस्तो छ, मलाई चुम्न मन लागेको तिम्रो अधर कस्तो छ, मलाई भर्न मन लागेको तिम्रो अङ्गालो तातो चिसो कस्तो छ। के आइदेऊ मेरो दैलोको किनार नागेर, ढोका ढकढकाएर, पर्दा सकेटेर, बिरालीको चाल मारेर आउँछौ भने म सजाउने छु। मेरो मनको भित्ताहरूमा आँप चाँप पिपल र लाल पत्ताको तोरणले सजाउँदै गर्छु। तिमी रुद्री पूजा भनेर आउनु, नत्र नतोड मेरो एकाग्र। मेरो लक्ष्य अर्कै छ, मेरो बाटो अर्कै छ। ए परम सुस्त्री, मेरो बाटो अर्कै छ।